आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जातीय विभेदको अन्त्य गरी दलित समुदायलाई सामाजिक न्याय कसरी दिलाउन सकिन्छ त भन्ने अभियानमा हामी छौँ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका व्यक्तित्वहरूलाई यहाँ निम्ता गरेर उहाँहरूको विचारहरू के छन् त, यो जातीय विभेद कहिलेसम्म टिकाइराख्ने, दलित समुदायले मेरो पनि देश हो भन्ने अनुभूति कहिलेसम्म गर्ने भन्ने सवालमा हामी विचारहरू प्रस्तुत गर्ने गर्दछौँ। र यसै क्रममा आज को सन्दर्भ छ 73औं मानवाधिकार दिवसको सन्दर्भ र दलित समुदायको मानवाधिकारको स्थिति र अब राज्यले कसरी काम गर्नुपर्छ भन्ने सवालमा हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा आज हामीसँग छलफल गर्न स्टुडियोमा हुनुहुन्छ दलित गैर सरकारी संस्था महासङ्घका कार्यवाहक अध्यक्ष भक्त विश्वकर्मा र त्यसै गरी राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी खरेल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
अहिले चाहिँ अब मानवाधिकार दिवस सप्ताह भइरहेछ, विभिन्न क्षेत्रमा मानवाधिकार सवालमा हामी छलफल गरिरहेछौँ। यसमध्ये चाहिँ नि सबभन्दा कम सुनवाई हुने दलित सवाल भन्ने अनुभूति भइरहेको छ। त आजको छलफलमा विशेष गरेर यहाँहरूसँग वास्तवमा दलित समुदायको मानवाधिकारको स्थिति के छ, मुख्य अधिकार के हो, हैन, कुन अधिकारलाई समाधान गर्नुपर्छ र राज्यले अब कसरी काम गर्नुपर्छ र त्यसमा चाहिँ विशेष गरेर चाहिँ गैर दलित समुदायका मानवाधिकार कर्मीहरूको अब भूमिका के हुनुपर्छ त भन्ने विषयमा यहाँहरू दुवैजना विद्वानको विचार हामी लिनेछौँ। कार्यको प्रारम्भमा भक्त विश्वकर्माज्यू, हैन, यहाँले लामो समयदेखि दलित समुदायको मानवाधिकारको सवालमा पनि काम गरिराख्नु भएको छ र विशेष गरेर आज दलित सवाललाई अन्तर्राष्ट्रियकरण गर्नमा, अन्तर्राष्ट्रिय क्षेत्रमा दलितको मुद्दा उठाउनमा यहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो दलित आन्दोलनले पनि एउटा मूल्याङ्कन गरेको विषय छ। यो आजको सन्दर्भ हेर्दाखेरि वास्तवमा अहिले दलितहरूको मानवाधिकारको स्थिति यहाँले कस्तो पाउनु भएको छ, के समस्या छन् त?
दलितहरूको मानवाधिकारको अवस्था भनेर हेर्दाखेरि अब हामीले सबभन्दा पहिले त मानवाधिकारलाई कम्प्रिहेन्सिभ रूपले हेर्नुपर्ने हुन्छ।
हेर्नु पर्यो। हजुर,
जस्तै हामीले हिजोका दिनहरूमा चाहिँ सिभिल एन्ड पोलिटिकल राइट्स, नागरिक तथा राजनैतिक अधिकारलाई चाहिँ बढीभन्दा बढी जोड रूप दिन्थ्यौँ भनेदेखि आजको दिनमा चाहिँ हामीले नागरिक तथा राजनैतिक अधिकारका साथसाथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई पनि सँगसँगै जोडेर चाहिँ एउटा कम्प्रिहेन्सिभली चाहिँ मानव अधिकारलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि त्यो हिसाबले हेर्नुहुन्छ भनेदेखि सबभन्दा पहिले त मान्छेले मानव भएर बाँच्न पाउने अधिकार सारभूत र पहिलो अधिकार हो कि ऊ मान्छे, जबकि ह्युमन राइट्सको युनिभर्सल डिक्लारेसनले चाहिँ 1948ले चाहिँ सबैको चाहिँ मानव अधिकार, सबै के अरे मानव अधिकार चाहिँ स्वतन्त्र र सम्मानमा चाहिँ बराबर हुन्छन् भनेर उसको धारा एकले नै जब त्यो ग्यारेन्टी गर्छ भनेदेखि मानिसहरू चाहिँ सबभन्दा पहिले त ऊ मान्छे भएर समानताका साथ आधारभूत अधिकारले सुसज्जित भएर ऊ बाँच्न पाउनु पहिलो आधार हो। त्यो चिजहरूमा चाहिँ अहिले पनि हामीले त्यो 1948, त्यस पछाडि नेपाल त्यसको अब पक्ष राष्ट्र, त्यस पछाडि अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ विभिन्न पछिल्ला अब मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूमा भनौँ न विभिन्न अन्य कुरा गर्नुहुन्छ, सडकै कुरा गर्नु, आई सडकै कुरा गरे पनि भयो, अथवा ESCR कुराहरू गरे पनि भयो, अथवा जति पनि हाम्रा अन्तर्राष्ट्रिय हामीले चाहिँ सन्धि अभिसन्धिहरू पनि हामी पक्ष राष्ट्र भइसक्यौँ। ती सबैले के गर्छ भनेदेखि सबै नागरिकहरूका लागि चाहिँ के छ भनेदेखि एउटा समानताको चाहिँ र समन्यायिकताको चाहिँ एउटा सुनिश्चित गर्छन्। र साथसाथै अब पछिल्लो समयमा तपाईँले हेर्नुभयो भनेदेखि के पनि भन्छ भनेदेखि यो एसडिजीको चाहिँ अब गोलमा चाहिँ एउटा जस्तै कि लिभ नो वान बिहाइन्ड भन्छ होइन, कसैलाई पनि पछाडि नछोड भनेर त्यसले पनि एउटा विकासवादी सिद्धान्तलाई चाहिँ अगाडि ल्याएको छ। त्यसले पनि मानवाधिकारको सिद्धान्तलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तर यतिका यो हुँदाहुँदै यता हाम्रो देशको कुराहरूमा हेर्नुहुन्छ भनेदेखि संविधानले त्यो कुरालाई सुनिश्चित गरेको छ, कानुन बनेको छ, छुवाछुत जाति विभेद अन्त्य गर्नका लागि चाहिँ कानुन बनेको अवस्थाहरू छ। र साथसाथै अन्य विभिन्न अब घोषणा नै नेपाललाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको अवस्था छ। यतिका बावजुद पनि अब यहाँले हेर्नुहुन्छ भनेदेखि हामीले रुकुम जस्ता घटनाहरू चाहिँ बिहोरिरहेका छौँ। त्यो चाहिँ एउटा साँच्चै भन्नुहुन्छ भने हामीले सार्क भिल्लेमा जुन खालको जेनोसाइड भएको थियो, जुन खालको नरसंहार भएको थियो, त्यो चाहिँ त्यसको अर्को रूप चाहिँ नेपालमा आयो होइन, नेपालमा आयो।
त्यो अहिले नेपालमा दोहोरियो।
र त्यो नेपालमा चाहिँ के भयो भनेदेखि त्यसलाई हामीले किन जेनोसाइडको एउटा रूप हो भनेर किन पनि भनिरहेका हो भनेदेखि त्यो समाजले मात्रै गरेन, त्यहाँ राज्य संयन्त्र पनि इन्भल्भ भयो, किन राजनीतिक के अरे जनप्रतिनिधिहरू त्यसमा इन्भल्भ भएको देखियो। त्यसपछि राज्य संयन्त्रले त्यसलाई चाहिँ सम्बोधन गरेन तत्कालै, त्यसले चाहिँ अझै त्यो घटनालाई चाहिँ प्रोभोक गर्ने कामहरू चाहिँ गर्यो, प्रमोट गर्ने कामहरू चाहिँ गर्यो। त्यहाँ प्रहरी प्रशासनका रोलहरू चाहिँ त्यो रोक्ने कुराहरू भएन। यी सबैले के देखाउँछ भनेदेखि चाहिँ राज्य संयन्त्र नै लागेर चाहिँ त्यो खालका घटनाहरू चाहिँ भइरहेछन्। त्यो मात्रैको कुराहरू भएन। जस्तै भर्खरै हिजो अस्ति चितवनमा एउटा हामीले के भनिरहेछौँ, अहिले तपाईँले देख्नुहुन्छ नेपालमा कि हामी हिन्दू धर्म के अरे धर्मनिरपेक्षता हुनु भएन भनेर चाहिँ ठुलो आन्दोलनहरू चाहिँ ल्याउन खोजिरहेको अवस्थाहरू छ, जुन संविधानले चाहिँ धर्मनिरपेक्षताको कुरा गरेको छ।
विदेशी राष्ट्र
तर धर्मनिरपेक्षताको हुनुहुन्न, सबैलाई धार्मिक स्वतन्त्रता भनेको छ, तर आफैले बनाएको मन्दिरमा आफै पूजा गर्न जाँदा चाहिँ उसलाई मारिन्छ। यो त भर्खर हिजो अस्तिको घटना छ।
घटना हो,
भनेपछि हत्या बलात्कारका घटनाहरू त अब श्रृङ्खलाबद्ध रूपले लास्टमा लगभग तपाईँले भन्नुहुन्छ भने यो 2 वर्षको पिरियडलाई, यो लकडाउन पछाडिकै पिरियडलाई हेर्नुहुन्छ भने पनि तपाईँ झन्डै झन्डै 2.5 दर्जन जति मान्छेहरू चाहिँ मारिसकेको अवस्थाहरू छ होइन, छुवाछुत जात।
मारेका छन्,
भने यो चाहिँ एउटा के हो भनेदेखि काली लाग्दो एउटा ह्युमन राइट्सको चाहिँ सिचुएसन दलितहरूको छ।
भवानी खरेलज्यू, यहाँ लामो समयदेखि मानवाधिकारको सवालमा एकदम क्रियाशील एउटा व्यक्तित्व हुनुहुन्छ। अब दलित समुदायमाथि एकातिर यति अत्याचारहरू भइरहेछन्, अर्कोतिर हरेक वर्ष हामी 10 डिसेम्बर मानवाधिकार महाभेला मनाउँछौँ, तर पनि मानवाधिकार कर्मीहरू किन मौन, किन के छ, के कारण मौन भएको छ, अथवा मौन भएको कि अथवा यहाँले खेलेको भूमिका नपुगेको हो कि के छ यहाँको विश्लेषण?
हजुर, दलितहरू चाहिँ कला र ज्ञानका चाहिँ उनीहरू महासागरहरू, उनीहरूमा जुन कला छ, जुन सिप छ, त्यो दुनियाँमा कोहीसँग पनि छैन। दोस्रो भनेको तपाईँको चाहिँ नि यो तपाईँहरूले जति पनि एउटा दलित समुदाय भनेर चाहिँ नि दलित दलित समुदाय समुदाय भनेर जबरजस्त जबरजस्त तपाईँले त्यसलाई एउटा चाहिँ नि रूपमा लगियो, त्यो विशेष गरेर ब्राह्मणवादले नै ल्यायो ल्याउन चाहिँ।
ल्याउँछ
तर मैले आफूले कति तपाईँहरू अथवा हाम्रा दलित समुदायका साथीहरूप्रति कति अन्याय महसुस भएको होला भन्ने कुरा म सानो एउटा तपाईँलाई राख्छु। हाम्रा घरमा म सानो हुँदाखेरि पूजेका गुरु, हामीले पूजेका गुरुलाई चाहिँ नि पूजाहरू गर्न ल्याउँदाखेरि म सानो हुँदाखेरि ल्याउँदाखेरि कमिलाहरू हिँड्दाखेरि मर्छन् अरे, के के मर्छन् अरे, किराहरू मर्छन्ले गुरुले टेकेर भनेर बोकेर ल्याउने पुर्याउने चलन छ भन्ने सुनेको। पछि गुरुहरू आउँदाखेरि हामीले पकाएको भात उहाँहरूले खानुहुन्न थियो कि, सबै खाने, पानी पनि खाने, खिर पनि खाने, सबै खाने, भात नखाने, आफै पकाएर खाने हो कि।
खाने
त त्यहाँ हामीले त यो हामीलाई अन्याय भयो भन्यो भने समग्रताबाट बहिष्कृतमा परेका साथीहरूको पीडा त मैले महसुस गर्छु। र मैले जबबाट मेरो ज्ञान आयो, मैले त्यो मैले चाहिँ नि त्यो गरिनँ, तर मैले गरिनँ भनेर मुलुकमा त छ। जहाँसम्म तपाईँले अहिले जोड्नु भएको छ कि अहिले हामी 73औँ human rights, international human rights day मनाइरहेछौँ।
हो,
संयुक्त राष्ट्रसङ्घले यो चोटि पनि असमानता चाहिँ हटाउनु पर्छ भनेर संसारभरि बोलिराखेको छ, मूल नारा बनायो, हामीले पनि बनायौँ होइन।
मूल नारा बनाएको छ,
र यो तपाईँको डिक्लेरेसन पास भएकै 73 वर्ष पुगिसक्यो, तर समस्या त जिउको त्यौँ छ। नेपालका दलितको मात्रै होइन, संसारभरि तपाईँको अलिकति विभेदमा पारेका र पछाडि पारेका, त्यो अमेरिकामा पनि छ।
विभेदमा पारेकाहरू सबैको।
मैले सन् 2007 अमेरिका जाँदा पनि त्यहाँका विभिन्न राज्यमा अमेरिका सरकारकै प्रोग्राममा जाँदा पनि मैले पाएँ, इन्डियामा पनि त्यो छ। र नेपालको सन्दर्भलाई हामीले हेऱ्यौँ भने दलितहरूको पनि फेरि ऱ्याङ्क छ, यसमा तपाईँले रिसाउन पाउनुहुन्न। एउटा दलितले तपाईँको हाम्रो पहाडे दलितले मधेसी दलितलाई, मधेसी दलितले भित्री दलितलाई, त्यहाँबाट फेरि गएर तल चमारहरूको र अरूको उनीहरूको दशा अर्को ठाउँमा छ कि। तर हामीले एउटा कुरो के बुझ्नुपर्छ अब राज्यले भने, सिर्फ महिला र पुरुष मात्रै दुईटा मात्रै जाति छ, जाति छ भने महिला र पुरुष मात्रै छ भन्ने ढङ्गले तपाईँले ऐन कानुन संविधानमा व्यवस्था, संविधानमा मात्रै व्यवस्था गरेर पनि भएन, कठोर कानुन लागू गर्न नसक्दाखेरि संविधानमा लेखेको कुरो संविधानमै थन्क्यो। त्यो उहाँले उठाएको जस्तो मन्दिरमा साथीहरू छिर्न पाएनन्, छिर्न खोज्दा कुटेर तहस नहस बनाए होइन। अन्याय अत्याचारको त सीमै नागेको छ। रुकुमको कुरो, रुकुम घटना भनेको मलाई लाग्छ यो पृथ्वीमा भएको सबैभन्दा दुःखद घटना मध्येको एउटा घटना रुकुम घटना हो। त्यसलाई मुलुकले सामान्य रूपमा लिएर सिद्ध्यायो। पार्टीका ठुल्ठुला नेताहरू चाहिँ नि त्यहाँ आफ्ना कार्यकर्ता बचाउन लागे हो। यहाँ तपाईँले राजनीतिक दलहरूले दलितलाई हेर्ने नजर पनि उसको पार्टीसँग जोडेर गर्छ, आफ्नो नेतासँग जोडेर गर्छ। नेपालका मानवाधिकार कर्मीहरू पनि तपाईँले सोच्नुभयो होला बडो गङ्गा जल छर्केका, त्यो होइन रहेछ। यो गत सम्पन्न निर्वाचनबाट सबै राजनीतिक मानवाधिकारवादीहरूको तपाईँले हैसियत देख्नु भएको छ। फेसबुक हेर्नुहोस्, कसले झन्डा बोके, त्यसले गर्दाखेरि मानवाधिकारवादीहरूले पनि आफ्नो हैसियत बिर्सिनाले, आफ्नो भूमिका बिर्सिनाले गर्दाखेरि यो मुभमेन्ट चाहिँ नि ओझेलमा पर्न गयो।
ठिक छ, हजुर, यहाँले त्यो महत्त्वपूर्ण कुरा उठाउनुभयो। अर्को चाहिँ यो जुन छ नि नेपाल दलित समुदायभित्रको हायरार्की भनेको त्यो त दलित समुदायले सिर्जना गरेको होइन, हिजोको राज्यको संरचनाले बनाएको एउटा त्यो कुरा हट्नुपर्छ भने यहाँको भनाइ ठिक छ, हो ठिक छ।
होइन, एकदम हो, त्यो हट्नुपर्छ भन्ने मेरो कुरा हो, हट्नै पर्छ त्यो चाहिँ।
तर अर्को चाहिँ जस्तो अहिलेको संविधानमा दलितको हक भनेर लेखिया छ होइन, तर योभन्दा अगाडिको कुनै पनि संविधानमा दलितको हक लेखेको थिएन, त समस्या समाधान भएन।
हजुर, हो हो, हजुर, भएन,
र अर्को चाहिँ राज्यको संरचनामा होइन अहिले पनि हिजोको जातिवादी मानसिकता बोकेका कर्मचारी न्यायाधीशसम्मको पकड भयो, यता दलित समुदायले आवाज उठाउँदाखेरि सुनाइ हुँदैन भने यहाँहरू जस्ता आवाज बोक्ने, राज्यलाई प्रभावित गर्ने, दललाई प्रभावित गर्ने व्यक्तित्वहरूको उपस्थिति खै भनेर क्वेसन उठाएको के छ यो?
हो, समस्या यहीँनिर छ। म त दलित आयोगै चाहन्न, मुस्लिम आयोग पनि चाहन्न, म त मानवाधिकार आयोग मात्रै भयो भने पुग्छ भन्ने मान्छे। तपाईँले अहिलेसम्म मानवाधिकार आयोगमा एकजना दलित किन पुगेन? त्यहाँबाट कुरो सुरु गर्नुहोस् न।
त्यसै यहाँहरूको आवाज किन उठेन भन्ने कुरा हो।
तपाईँले अहिले हेर्नुहोस् मित्र, दलित आयोगले चिठी लेख्यो भने सुब्बा साहबले पनि टेर्नुहुन्न, मानवाधिकार आयोगले लेख अर्को मुस्लिम आयोगको पनि कुरो सुन्दैन, कुनै आयोगको कुरै सुन्दैन।
हो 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 हो
मानवाधिकार आयोगको आइहाल्यो भनेदेखि सानोतिनो सुनवाई हुन्छ। सो मैले के चाहेको छु भनेर भने, जबसम्म त्यो मार्कामा परेको वर्ग त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्दैन, जबसम्म तपाईँले चाहिँ बाध्यकारी कानुन बन्दैन, तपाईँले बनाएको कानुन पीडितले चाहिँ न्याय माग्दाखेरि त्यो न्याय दिन नसक्ने मान्छेलाई न्याय नदिए बापत त्योभन्दा डबल कारवाही हुने सिस्टम बन्दैन, तबसम्म तपाईँको यो समस्या जहाँको त्यहाँ रहने भयो। यसले गर्दा हामीले अब चाहिँ नि हामीले गर्ने भनेको चाहिँ सञ्चार क्षेत्रको ठुलो योगदान छ। तपाईँ हामीलाई दलित आन्दोलनलाई बाहिर भएका घटनालाई बाहिर ल्याइदिन चाहिँ जति तपाईँले गुणगान गरे पनि सञ्चार क्षेत्रको योगदानको गुणगान गर्न साध्य छैन। त्यही रुकुमको घटना पनि दबाइदिएको भए, मिडियामा नआइदिएको भए हामीले थाहै पाउँदैन थियौँ। त्यसो भइसकेपछि हामीले सामूहिक एकीकृत आन्दोलन जरुरी छ। विकासी कार्यक्रम होइन मित्र, धेरै दलित आन्दोलनहरू धेरै ऊ चाहिँ विकासी कार्यक्रम भए, दाताले इसारा गरेको भरमा कार्यक्रमहरू भए।
त्यसमा पछि आउँछ,
अब त्यो होइन, तपाईँ इफेक्टिभ कार्यक्रम सामूहिक रूपमा जान जरुरी छ।
जरुरी छ होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा मुद्दा उठाउँदाखेरि अन्तर्राष्ट्रिय समुदायको के रेस्पोन्स छ नेपाल सरकारलाई, किन नेपाल सरकार संयुक्त राष्ट्रको सदस्य हो होइन, त्यो युपिआर लगायतका रिकमेन्डेसनहरू भएका छन्, कहाँनिर ग्याप छ छोटो प्रकाशमा, अनि अब हामी चाहिँ निष्कर्षमा जाउँ, कसरी जाने भन्नेमा जाउँला।
होइन, अब विशेष गरी तपाईँलाई मैले फेरि पनि के भन्छु भनेदेखि संयुक्त राष्ट्र सङ्घको यो मुद्दामा छुवाछुत जाति विभेद अन्त्यको मुद्दामा चाहिँ संयुक्त राष्ट्र सङ्घको भूमिका कहाँनिर छ भनेर हेर्नुहुन्छ भनेदेखि लगभग 65 वर्षभन्दा बढीदेखिको उठेको दलित आन्दोलन, तत्कालीन अवस्थाको कुरा गर्दैछु, आज भन्नेको छैन मैले, ऐन बन्नुभन्दा अगाडि उठाइरहेको आन्दोलनमा सुनवाई भइरहेको थिएन। तर 2011मा जब पहिलोपटक यो युनिभर्सल पिरियडिक रिभ्यू भयो, त्यो रिभ्यूमा चाहिँ सम्पूर्ण मेम्बर स्टेटहरूले, सदस्य राष्ट्रहरूले चाहिँ के भने नेपालमा चाहिँ यो छुवाछुत जाति विभेदलाई अन्त्य गर्ने ऐन बनाउनुपर्छ, यसलाई क्रिमिनलाइज गर्नुपर्छ भनेर रिकमेन्डेसन गरेर त्यस पछाडि अब जुलाईमा तपाईँले अहिले त्यति बेला चाहिँ उसमा के अरे जनवरीको कुराहरू थियो, तपाईँ अब जुनमा को सेसनमा आउँदाखेरि चाहिँ त्यो कुराहरू पुरा गरेर आउनुपर्छ भनेर राखेकोमा जुनको सेसनमा जानुभन्दा अगाडि ऐन पारित गरेर राज्य गयो है, रिपोर्टिङ गर्यो।
गयो, ठिक छ,
यसको मतलब त्यो छ। त्यस पछाडि गएर पछि जस्तै रुकुमकै घटनामा पनि OHCHR special ऱ्यापोर्टरहरूले धेरैले चाहिँ के गरेका छन् भनेदेखि सरकारलाई चाहिँ स्टेटमेन्ट जारी गरेर क्वेसनहरू सोधेर यो किन यस्तो भइरहेछ, जबकि मेम्बर स्टेट हो, जबकि ह्युमन राइट काउन्सिलको मेम्बर पनि हो नेपाल त होइन, जब ह्युमन राइट काउन्सिलको मेम्बर भइसकेको राज्यमा यस्तो खालको कुराहरू भइरहेछ, कम्तीमा कानुनले त काम गर्नु पऱ्यो नि त, ल इन्फोर्समेन्ट एजेन्सीहरूले त काम गर्नु पऱ्यो नि त भन्ने ढङ्गले त्यहाँबाट पनि त्यो कुराहरू उठाएको छन्।
प्रेस रिलिजै गरेको छ होइन।
भर्खरै तपाईँले हिजो अस्तिको मात्रै तपाईँले याद गर्नुभयो कि याद गर्नु भएन, अस्ति 19 के अरे यो नोभेम्बर 29देखि यो डिसेम्बर 9सम्म चाहिँ यो एक्सट्रिम पोभर्टी र ह्युमन राइट्सको चाहिँ स्पेसल ऱ्यापोर्टरको चाहिँ भिजिट थियो नेपालमा होइन। त्यो चाहिँ के हो भनेदेखि सरकारले जब उसलाई स्वीकृति गरेपछि मात्रै आउन पाउँछन् उनीहरू, नत्र पाउँदैनन्। आयो आइसके पछाडि उनीहरूसँग हाम्रो चाहिँ भेटघाट भएको थियो। त्यो भेटघाट हुँदाखेरि र अस्ति प्रेस स्टेटमेन्ट उनीहरूले जारी गरेकोमा पनि के भनेको छ भने धेरै छुवाछुत, जातीय विभेद, त्यस पछाडि यो लैङ्गिक विभेद, त्यस पछाडि सांस्कृतिक अधिकारका कुराहरू, आर्थिक अधिकारका कुराहरू, त्यस पछाडि बन्डेड लेबरका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ उनीहरूले उठाइदिएको छ, उठाएको छ होइन। भनेपछि अब त्यो चिजहरूमा के हुन्छ भने इन्टरनेसनल कम्युनिटीले त पटक पटक उठाइरहेको छ।
उठाइरहेको छ।
तपाईँले युपिआरकै first cycle, second cycle, third साइकलका recommendation हेर्नुभयो भनेदेखि क्याटेगोरिकली उनीहरूले के भनेको छ भनेदेखि अब त एक्सन प्लान बनाएर तिमीले काम गर, ऐन मात्रै बनाएर पुग्दैन, तिमीले घोषणा गरेर मात्रै पुग्दैन, तिमी मेम्बर स्टेट भएर मात्रै पुग्दैन, एक्सन प्लान बनाऊ।
third type
एक्सन प्लान बनाइसकेपछि त्यहाँ बजेटको व्यवस्था गर, त्यहाँ कार्यक्रमको व्यवस्था गर, त्यहाँ योजनाको कुराहरू गर, त्यस पछाडि त्यसलाई चाहिँ मेसिभ रूपले काम गर भनेर उनीहरूले भनिरहेको अवस्थाहरू छ। तर इन्ड अफ the day काम गर्ने त राज्य हो, सरकार हो। भने त्यो चिजहरू होइन।
सरकारको के छ त? सरकारको रेस्पोन्स के छ त?
सरकारले त अब के भयो भनेदेखि अब कहिलेकाहीँ चलाकी पनि गर्छ सरकारले। सरकारले के चलाकी गर्यो भन्नुहुन्छ भनेदेखि अस्ति यो थर्ड साइकलमा चाहिँ युपिआरमा जानुभन्दा अगाडि चाहिँ यो ह्युमन राइट एक्सन प्लान चाहिँ 3 years human rights action plan चाहिँ बनायो। बनाएर चाहिँ हामीले चाहिँ एक्सन प्लान बनाएका छौँ भनेर चाहिँ सेयर गर्यो। सबै मेम्बर स्टेटहरूलाई चाहिँ के भन्यो भनेदेखि सेलिब्रेट भन्नु, त्यही सेलिब्रेट गर्यो, उनीहरूले चाहिँ त्यसमा thanks पनि दिए, which is great, राम्रो पनि हो। तर अब भएको के छैन भनेदेखि एक्सन प्लान बनाउने त भन्यो, तर एक्सन प्लान बनेको छैन, बजेट छुट्याउँदैन, कार्यक्रम छैन।
छैन, ए हो,
त्यसले गर्दाखेरि ऐनहरू संशोधन गर्नुपर्ने, ऐनले त अहिले जुन ऐनहरू छुवाछुत जाति विभेद त्यो पर्याप्त छैन होइन, त्यो कानुनलाई चाहिँ संशोधन गर्नु पर्यो भने संशोधन उल्टो खालको चाहिँ भइदिन्छ होइन।
छ पर्याप्त छैन, छैन छैन,
जुन माग छ आन्दोलनको, जुन समस्याको चाहिँ समाधान गर्नका लागि माग छ त्यतातिर नगइकन अर्कोतिरको चाहिँ संशोधन हुन्छ भनेपछि यो उल्टो बाटोतिर भने अहिले राज्य पनि सरकार पनि यसमा चाहिँ संवेदनशील देखिँदैन होइन।
उल्टो भएको
किन पनि तपाईँलाई दुई तिनवटा, एउटा त तपाईँले दलित आयोगको अवस्था हेर्नुभयो, त्यसको नियुक्तिको कुरा, त्यस पछाडि गएर त्यहाँको चाहिँ त्यसको म्यान्डेटको कुरा, त्यसका रिसोर्सको कुरा, त्यसका ह्युमन रिसोर्सको कुरा, फाइनेन्सियल रिसोर्सको कुरा हेर्नुभयो भनेदेखि दलित आयोगले अहिले एउटा कार्यक्रम पनि गर्न नसक्ने अवस्थामा छ।
छैन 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 छैन,
यता विकास समिति थियो, अलिकति कम्तीमा सानो तिनो कुराहरू त गरिरहेको थियो, विकास समितिलाई खारेज पनि गरिदिएको छैन, काम गर्न पनि दिएको छैन, त्यसलाई चाहिँ एउटा कोमामा लगेर राखिदिएको छ। भनेपछि यहाँबाट हेर्न के सकिन्छ भनेदेखि समग्रतामा राज्य चाहिँ पन्छिने कामहरू, यो नर्मेटिभ फ्रेमवर्कहरू भन्छौँ नि हामीले, कम्तीमा योजना र कार्यक्रम केही भयो के अरे ऊहरू बनाउने, नीतिहरू बनाउने, तर कार्यक्रम चाहिँ कार्यान्वयन चाहिँ नगर्ने, त्यो अवस्थामा चाहिँ राज्य अहिले पनि देखिन्छ।
पन्छिने काम मात्रै गरिरहेको छ। ठिक छ, ठिक छ। यो सवालमा होइन दलित मात्रै लागेर त हुँदैन, यो सवालमा गैर दलित मानवाधिकारवादीहरूको ठुलो भूमिका रहन्छ। अनि उहाँहरू जस्तो भूमिका कस्तो पाउनु भएको छ, कहाँनिर ग्याप छ, उहाँहरूले कसरी काम गर्न सकिन्छ अब आगामी दिनमा?
होइन। अब उहाँहरूको हकमा के छ भन्नुहुन्छ भनेदेखि जस्तै अघि रुकुमको घटनाहरू भयो, रुकुमको घटना नै यस्तो घटना हो जुन घटनामा चाहिँ धेरै मानवाधिकारवादीहरूले चाहिँ आफ्नो ऐक्यबद्धता जनाउनु भयो, प्रेस स्टेटमेन्ट जारी गर्नुभयो, इन्क्लुडिङ उहाँले सहित होइन, सबैले गर्नुभएको छ।
गरे सबै
तर त्यो के भनेदेखि एउटा त्यो ठिक छ, त्यो एकदम राम्रो कुराहरू ऐक्यबद्धता,
तर त्यति पर्याप्त छैन नि।
भएन।
तर त्यहाँ न्याय दिने कुराहरूमा, उहाँहरूको निरन्तरता कति रह्यो भन्ने कुरा चाहिँ फेरि आन्दोलनले चाहिँ
हो हो
बिल्कुल बिल्कुल बिल्कुल
हेरिरहेको छ, आन्दोलनले त्यहाँ हेरिरहेको छ कि आज चाहिँ त्यहाँ अहिले यस्तो गरिदियो। हेर्नुहोस् है, मानवाधिकारको उल्लङ्घन कसरी गरिन्छ नियतवश भन्नेदेखि लगभग अब 120 जना 27 जनाभन्दा बढीको चाहिँ त्यहाँ बयान बकपत्र गर्नुपर्ने थियो। हेर्नुहोस् है, बयान बकपत्र गर्नुपर्ने थियो, तर कुन सिजन रोज्यो त्यहाँ अदालतले भनेदेखि दसैँ र तिहारको बिचमा।
अलिक छोटोमा हजुर। तिहारको बिचमा।
हेर्नुहोस् है, दसैँ र तिहारको बिचमा भइसके पछाडि त काठमाडौँबाट जाने मान्छे पनि जान नसक्ने, बाहिरबाट सहयोग गर्ने पनि आउन नसक्ने, त्यहीँ पनि के हुने भयो भनेदेखि समय पर्याप्त भएन।
हजुर ठिक छ,
त्यसले गर्दाखेरि हामीले एकै दिनमा दुवै दिनमा चाहिँ सक्नुपर्ने अवस्था भयो, नत्र त सार्वजनिक विकासमा भने राज्यको नियत नीति बनाउन सक्दा रहेछौँ हामीले, तर नियत बनाउन त सकेनौँ।
लिङ्गरिङ गर्यो।
सकिँदैन, सँगसँगै जानुपर्ने।
हामीले पनि उहाँहरूलाई चाहिँ के भनेदेखि त्यो मुभमेन्टमा सँगसँगै ल्याएर जान सक्नुपर्छ, हाम्रो पनि त्यो दायित्व हो। र साथसाथै उहाँहरूले पनि त्यसलाई आफ्नो दायित्व, हामीले खबर नगरे पनि यो मेरो निरन्तर दायित्व हो है भनेर चाहिँ लागिदिँदाखेरि चाहिँ सायद अझै योभन्दा चाहिँ राम्रोसँग सुनवाई गराउन सकिन्छ कि जस्तो लाग्छ।
ठिक छ। पुरातन जातिवादी मानसिकताको व्यक्तिहरू न्यायालयमा पनि त्यही, प्रहरी प्रशासनमा पनि त्यही, सरकारकोमा त्यही, एवं दलको नेतृत्वमा पनि त्यही खालको स्थिति जो छ, त्यसमा चाहिँ अब दलितहरू मात्रै एक्लै भएर भनेर चाहिँ जुन अहिले कुरा आइरहेछ, अब चाहिँ यहाँहरूको भूमिका होइन, विशेष गरेर अब काठमाडौँमा अस्ति भर्खरै चाहिँ अब दलित समुदायको विद्या अरू त धेरै कुराहरू भयो, काठमाडौँमा एउटा कोठा भाडामा लिएर मास्टर डिग्री पढेको विद्यार्थीले कोठा भाडामा बस्न पाउँदैन भने उसले अरू अधिकार कसरी उपभोग गर्न पाउँछ भने यो सवालमा अब कसरी जानुपर्छ त?
आइरहेछ, पाइँदैन। भक्त सरले उठाउनु भएको कुरामा हाम्रो कमी कमजोरी भएको 100% हो। यदि साँच्चै तपाईँले केही गर्ने हो, राज्य दिलदेखि आत्मैदेखि दलित चाहिँ नि यो मुभमेन्टलाई चाहिँ तपाईँको एउटा चाहिँ एउटा यो सम्मानजनक अवस्थामा ल्याउने हो भने त्यो तपाईँले पुरै अधिकार सम्पन्न बनाउनुपर्छ। दलित आयोगले गरेका, लेखेका, दिएका विचारहरू म्यान्डेटरी हुनुपर्छ।
हुनुपर्छ।
यदि त्यो बलियो बनाउन नसक्ने हो भने त्यो आयोग उहाँले भने जस्तो विचार एउटा केही गर्न नसकेर बसिया छ। त्यसो कारण त्यो आयोग चाहिन्छ भने त्यो हुन पर्यो पहिलो। दुई, दोस्रो, नेपालको ह्युमन राइट्स कम्युनिटी र सिङ्गो दलित अधिकारकर्मी साथीहरू र मिडियाहरू, यिनीहरूको तपाईँको एउटै आन्दोलन हुनुपर्छ, एउटै तपाईँले कम्तीमा एउटा कोइलिसन बन्नुपर्छ र त्यो चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट जानुपर्छ।
ठिक छ।
यदि तपाईँले सरकारका कुरा गर्नुभयो भने सरकारको काम कर्मकाण्डी मात्रै छ, सरकारले गर्दैन। बाहिरको उहाँले कुरा यो बोलिदिन्छ, लेखिदिन्छ, त्यो रिपोर्टर आउँछ, ऊ गर्छ, उही तपाईँले आजभन्दा गङ्गामायालाई अनसन बसाउनु हुँदैन भने मैले त्यतिखेर पनि अरूले यो हुन्छ भएन भने अन्तर्राष्ट्रिय अदालतमा पुर्याइन्छ भने त्यो अन्तर्राष्ट्रिय अदालतमा पुर्याइन्छ मलाई त ज्ञान थिएन, तर आजसम्म गङ्गामायाको दशा छ, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउँछु भन्नेले प्रोजेक्ट ल्याएर आफू बनिसके, गङ्गामायाको हालत त्यहीँको त्यहीँ छ।
हो हो हो।
त्यसो भने यो मलाई धेरै म विदेशीको या बाहिरीका निकायहरूको सपोर्ट हामी लिने हो, तर उनीहरूको भन्दा तपाईँले हाम्रै घरेलु चाहिँ संयन्त्र हामीले प्रयोग गर्न पर्यो। त्यसकारण हामीले विभेद मुक्त समाज बनाउनको लागि कठोर कानुन नै जरुरी छ।
सर, मैले यहीँ रोकेँ।
हजुर, हो
अलिकति कानुनको कुरा गर्नुभयो होइन, कस्तो भने कानुन बनाउने ठाउँमा पनि अब मौलिक हक वास्तवमा त राज्यले राज्य विरुद्धको हक हो होइन, त्यो त कुनै पनि, तर मौलिक हकलाई ऐनले काटिदिने, ऐनलाई नियमावलीले काटिदिने, अब त्यो ऐन र नियमावली बनाउने ठाउँमा चाहिँ दलितको पहुँच छैन, कर्मचारीले लगाइदिएछन्, सांसदको भनाइ लाग्दैन।
हो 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 काटिदिने हो। अब यहाँनिर चक्रमान सर, मलाई म बडो माफ गर्नु होला, चलाक छेत्री बाहुन जो हरेक संस्थाका प्रमुख यिनै छन्, तर इमान्दारिताका साथ भन्नुहोस्, जब तपाईँले इस्यु उठेर दलले भोटिङ गर्नुपर्ने अवस्था आयो हरेक इस्युमा, तुरुन्तै तपाईँले दलित साथीहरू पनि दलीय व्हिपमा चाहिँ नि अडिन पुगे, त्यो हुनु हुँदैन।
यहाँनिर के छ त्यो? अर्जेन्ट पुग्यो। हो हो
ल तपाईँले सदनमा भएका सब दलित साथीहरू एक हुन्, उनले चाहिँ नि जतिलाई कन्ट्रोल गर्न सक्छन् कन्ट्रोल गरून्, बाहिर हामी त्यसै कन्ट्रोल हुन्छौँ, केही न केही हुन्छ के। त्यसकारण राजनीतिक दलहरूले त चाहे भने त हेर्नुहोस् तपाईँले अहिले तपाईँले केपी ओली र चाहिँ शेरबहादुर देउवाले प्रचण्डले चाहने हो भने जस्तो पनि ऐन बन्छ, गर्दै गर्दैन।
हो। उहाँलाई त्यो बनाउनको लागि अब ठिक छ,
गर्नको लागि एकीकृत आन्दोलन चाहियो। एकीकृत आन्दोलन हिजो ह्युमन राइट्स होमले गरे जस्तो 62-63मा ह्युमन राइट्स होम जन्मिए जस्तो फेरि एउटा आन्दोलन चाहियो, बुझ्नु भएन कि?
चाहियो
अनि यो तपाईँले हामी दलित आन्दोलनमा यति गर्छौँ, 2-4 हजार डलर देऊ भन्ने खालका प्रोजेक्ट बन्द हुन पर्यो। ती प्रोजेक्ट हुन् भने पनि तपाईँलाई विकासे प्रोजेक्ट होइन, तपाईँले निकास दिने प्रोजेक्ट हुन पर्यो।
प्रोजेक्टै।
र यो नेपाललाई चाहिँ विभेद मुक्त राज्य बनाएर सबै नेपालीले यो मेरो देश हो भनेर शिर ठाडो गर्नु पर्यो। र यस खालका बहसहरू गर्ने त आवश्यकतै नहोस्। तर यो भनेर फेरि दलित समुदायका साथीहरूको जो पराकालदेखि जन्मसिद्ध ल्याएको शिव जाँगर छ नि, ज्ञान छ नि, त्यसलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ, सम्मानका साथ संरक्षण गर्नुपर्छ।
अब यहाँको संस्थाको तर्फबाट आगामी दिनमा के छ त, यो कसरी यहाँले अब आफ्नो कमिटमेन्ट
म दलित आन्दोलनका अगुवाहरूले जुन एउटा अत्यन्त राम्रो कर्म सम्झिएर उत्थानका लागि उहाँहरू लाग्नु भएको छ, हामी निष्ठाका साथ उहाँहरूसँग मिलेर सहकार्य गरेर हामी पुरै समय त्यो आन्दोलनमा सँगै छौँ। मेरो संस्थाले जे सक्छ आत्मैदेखि सपोर्ट गर्छ।
केही थप्न चाहन्छ अन्तमा चाहिँ?
अहिलेको एज, अहिलेको समय भनेको चाहिँ सहकार्यकै एज हो होइन, किनभने यो दलित मात्र एक्लै गएर पनि हुँदैन, गैर दलित मात्र एक्लै गएर पनि हुँदैन, दलित र गैर दलित न्यायका लागि होइन, मानवाधिकार संरक्षणका लागि होइन,
सहकार्य नै हो, सहकार्य भएर हुँदैन। र यी आयोगहरू जति छन् तिनलाई पनि सँगै लानु पर्यो।
आयोगहरू
यिनीहरू यो चाहिँ सँगसँगै नै जानुपर्ने अवस्थाहरू होइन। अब त्यो सँगसँगै जाने चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ हामीले मुभ गर्नुपर्ने हुन्छ। तर दुर्भाग्य के हो भनेदेखि सधैँभरि इच एन्ड एभ्री घटनामा चाहिँ हामीले डेमोन्स्ट्रेसन गर्ने होइन, लले काम गर्नुपर्छ, ल के भन्छ त्यो सिस्टमले काम गर्नुपर्छ, त्यो पद्धतिले काम गर्नुपर्छ भने त्यसका लागि चाहिँ राज्य सबभन्दा पहिले त जवाफदेही हुनु पर्यो, जिम्मेदार हुनु पर्यो।
होइन, हो हो जानुपर्छ,
सरकारले चाहिँ कम्तीमा एफआइआर दर्ता गर्ने कुराहरूलाई त रोक्नु भएन, न्याय दिने कुराहरूमा त अदालतमा जाने ढोका त बन्द गर्नु भएन। तपाईँले अघि रूपा सुनारको कुराहरू उठाउँदै हुनुहुन्थ्यो, यहाँको कुराहरू भनेपछि त कम्तीमा अदालतको ढोकासम्म जाने न्याय त के पाउँछ अदालतले गर्ला नि त, त्यहाँसम्म जानैबाट रोक्ने खालका कुराहरू भइरहेछ भने ती चिजहरू रोक्नु भएन भने हामी सबैजना चाहिँ मिलेर एउटा यो कुनै यो आन्दोलन अथवा यो मुभमेन्ट चाहिँ गैर दलितप्रति लक्षित होइन, यो चाहिँ न्यायको प्रति लक्षित हो।
होइन होइन, हो हो, न्यायको लागि
न्यायका लागि हो भने त यहाँ त के भने कसैले अपराध गर्यो भने त्यो जोसुकै होस् त्यो अपराधी हो, होइन, उसलाई दण्डित गर्नै पर्छ कानुन बमोजिम। तर त्यो गैर दलित हो, मेरो पार्टीको हो, मेरो जातिको हो, मेरो भूगोलको हो, मेरो क्षेत्रको हो, मेरो छिमेकी हो भन्नेका आधारले उसलाई जोगाउने बचाउने काम चाहिँ कहीँ कतै कसैबाट हुनु हुँदैन। त्यसका लागि हाम्रो सबैको साझा आवाज हुनुपर्छ, त्यसको प्रतिवाद गर्नुपर्छ, न्यायका लागि हामी एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ। त्यसका लागि हामी चाहिँ अब सबै समग्र मानवाधिकारवादी सङ्घ संस्थाहरू, एनएचआरआईहरू, दलित सङ्घ संस्थाहरू जो जो हामी त्यसमा चाहिँ न्यायका पक्षमा छौँ, हामी सबैजनाले चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि सायद अलिक छिटो न्याय चाहिँ दिलाउन सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
सहकार्य गर्नुपर्छ।
दुवैजनाको छलफलबाट निष्कर्षमा चाहिँ दलित समुदायको मानवाधिकार भनेको सिङ्गो समाजको लागि मानवाधिकारको कुराहरू हो र यसलाई चाहिँ अब नीति नियम र अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट चाहिँ तयार छन्, तर मात्र सरकारले कार्यान्वयन गर्नुपर्छ र सरकारलाई र राजनीतिक दलहरूलाई जवाबदेही बनाउनको लागि चाहिँ नि यहाँहरू जस्ता नागरिक समाजका अगुवाहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने निष्कर्षमा छौँ र आगामी दिनमा आशा गरौँ यहाँहरूको भूमिका निर्णायक हुनेछ। यति भन्दै यहाँहरू दुवैजनाले आएर आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो, त्यसलाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद छ, यहाँले पनि हामीलाई बोलाएर केही दुई शब्द राख्ने अवसर दिनुभयो।
धेरै धन्यवाद,
यो कार्यक्रमलाई तपाईँलाई र नेपाल टेलिभिजनलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।